Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले यस वर्ष 25 चैत्रदेखि 30 चैतसम्म एकता महाधिवेशन गर्ने निर्णय गरेको छ। आज बसेको स्थायी कमिटी बैठकले कार्यदलको प्रतिवेदन अनुसार उक्त निर्णय गरेको हो। स्थायी कमिटी बैठकले दुई अध्यक्षको कार्य विभाजन सम्बन्धी प्रस्ताव समेत पारित गरेको छ। यसअनुसार ओलीले 5 वर्ष सरकार चलाउने र प्रचण्डले कार्यकारी अध्यक्षको हैसियतले पार्टी सञ्चालन गर्नेछन्। पार्टीमा पारित प्रस्तावमा पार्टीको पद्धति र संस्थागत प्रणालीलाई सबल तुल्याउने, अध्यक्षद्वयको कार्यविभाजन तथा कार्य अधिकार स्पष्ट पार्ने, पार्टी एकताको बाँकी काम सम्पन्न गर्ने, राजनीतिक तथा सङ्गठनात्मक क्षेत्र एकताको राष्ट्रिय अधिवेशन, सरकारको कामका सम्बन्धमा संसदीय दलको भूमिकालाई प्रभावकारी बनाउने, प्रदेश सरकार र स्थानीय निकायको भूमिका प्रभावकारी बनाउने, नेपालको सीमा समस्या र समाधान, कोभिड-19को महामारीको रोकथाम, प्राकृतिक प्रकोप, शान्ति प्रक्रियाको बाँकी काम, प्रतिष्ठानहरूको व्यवस्थापन र एमसीसीको विषयहरू रहेको बताइएको छ।